हराएको 35 वर्षपछि हेर्ने कथाको माध्यमद्वारा परिवारको सम्पर्कमा आएका प्रकाश तामाङ अब आफ्नै पुर्खौली थलो भोजपुरमा कृषि पेसा गरेर बस्ने भएका छन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राईले प्रकाश तामाङलाई कृषि पेसा गरी खान भनेर भोजपुरमा 5 रोपनी 3 आना जमिन तथा एक थान हाते ट्र्याक्टर र एक हलगोरु हस्तान्तरण गरेका छन्। लगभग एक महिना अगाडि नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राईले प्रकाश तामाङसँग भेटघाट गर्दा प्रकाशले आफू भोजपुरमै बसेर कृषि पेसा गर्ने इच्छा रहेको राईलाई बताएका थिए।
हो।
जग्गा र अनि अब त्यो जग्गाहरू त खन्नलाई त बाँझो धेरै नै छ होइन।
हजुर,
अनि एउटा हाते ट्र्याक्टरको व्यवस्था
बस बस, ल हाते ट्र्याक्टर, ल मैले त्यो नोट गरेँ, त मेरो जिम्मा भयो।
व्यवस्था गरिदिनुहुन्छ कि भनेर
ल हाते ट्र्याक्टर त तपाईँलाई मेरै हातबाट म तपाईँलाई त्यहाँ हेर्नुभयो
जोत्नलाई होइन।
भोजपुरमा बाबुआमासँगै बसेर कृषि पेसा गर्ने इच्छा भए तापनि आफ्नो पुर्ख्यौली जमिन नभएकोले प्रकाशले शेरधन र उनकी पत्नी सामु जमिन सहयोगको इच्छा व्यक्त गरेका थिए।
कति मतलब चाहिँ अब रोपनी चाहिन्छ कृषि गर्नको निम्ति, किन परिवारलाई धान्ने खालको त चाहियो जमिन होइन।
हजुर हजुर
त्यसो हुँदा त्यसमा चाहिँ त्यो जमिनमा अब खेती गर्नको निम्ति एउटा जोत्नको निम्ति अब गोरु चाहियो, एक हल गोरु चाहि नै गयो कम्तीमा होइन।
हजुर
अब तत्काल त्यो भयो, त्यसपछि चाहिँ नि हाते ट्र्याक्टर।
हजुर।
अब यसको लागि म पहल गर्छु तपाईँको लागि।
त्यतिबेला पूर्व मुख्यमन्त्री दम्पतिले तामाङलाई 1 लाख रुपैयाँ सहयोग गर्दै उनको आवश्यकता अनुरूपको सहयोग गर्ने आश्वासन दिएका थिए।
तपाईँको तर्फबाट
तपाईँको भिडियो हेरेको अलिअलि रुयो पनि।
हजुर 1 लाख हो यो हाम्रो तर्फबाट उहाँलाई यो पकेट खर्च बनाउन।
राईले गरेको प्रतिबद्धता अनुसार शुक्रबार प्रकाश तामाङले 5 रोपनी 3 आना जमिन पाएका छन्। राई पत्नी जामोइन शेर्पाको पहलमा प्रकाश तामाङलाई मालपोत कार्यालय भोजपुरमा सो जमिन लिखित पास गरिएको हो। शेरधन राईको श्रीमती जामोइन शेर्पाको नाममा रहेको सो जमिन प्रकाशको नाममा पास गरेपछि प्रकाश तामाङको घरमा भेला भएर लालपूर्जा लगायत अन्य कृषि सामग्री, एक थान हाते ट्र्याक्टर र एक हलगोरु हस्तान्तरण गर्दै शेर्पाले प्रकाश तामाङलाई उदाहरणीय कृषक बनेर देखाउन प्रोत्साहन गरिन्।
उहाँको कथाले हामी सबै नेपालीहरूलाई रुवाएको छ है। अनि त्यो कथा मैले पनि हेरेँ, अनि उहाँसँग भेट्ने अवसर मिल्यो। त्यो अवसरपछि हामीले उहाँलाई चाहिँ अब बाँकी अपकमिङ डेजमा हजुर के गर्न चाहनुहुन्छ, हजुरको इच्छा के छ, हजुरको इच्छा अनुसार हामीले के कस्तो सहयोगहरू गर्न सकिन्छ त्यो कुरा राख्नु होला भनेर हामीले राखेको। उहाँले चाहिँ आफ्नो आमा बुवाको सेवा गर्छु, मलाई चाहिँ मेरो आमा बुवाकै घर नजिकै एउटा सानो एउटा थोरै जग्गा भइदियो र हाते ट्र्याक्टर र तपाईँको चाहिँ एक हल गोरु भयो भने चाहिँ मलाई चाहिँ सजिलो हुन्छ भन्ने कुरा राख्नु भएको थियो। अनि त्यसपछि हामीले चाहिँ उहाँकै माग अनुसार आज हामी लगभग 24-25 दिनपछि चाहिँ उहाँकै घरमा, उहाँकै आमा बुवाको घर आँगनमा चाहिँ हामीले उहाँले माग्नु भएको मागहरू चाहिँ हामीले ह्यान्डओभर गर्दैछौँ। त्यो चाहिँ उहाँलाई यसरी हामीले सहयोग गर्न पाउँदा असाध्यै खुसी लागेको छ। यो हाम्रो सानो कमिटमेन्ट हो, यो कमिटमेन्ट पुरा गर्न पाउँदाखेरि हामीलाई असाध्यै खुसी लागेको छ।
यसरी राई दम्पतिबाट जमिन र कृषि पेसा गरी खाने औजार पाएपछि प्रकाश तामाङले राई दम्पतिलाई आभार व्यक्त गरेका छन्।
राम्रो, धेरै खुसी लागिरहेको छ। अब म त्यही हो, अब के गर्न सक्छु कि भन्ने अलिकति आश छ होइन। त्यस्तै अनि धेरै धेरै धन्यवाद भन्छु उहाँहरूलाई पनि।
यसरी जग्गा र कृषि सामग्री वितरण गर्दै शेरधन राईले प्रकाश तामाङलाई उदाहरणीय कृषक बनेर विदेशीका युवाहरूलाई देशमै केही गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्न आग्रह गरे।
के गर्न सक्छौँ, तपाईँले हामीप्रति के अपेक्षा राख्नुहुन्छ भनेर मैले उहाँलाई सोधेँ र उहाँले भन्नुभयो कि अब म बाँकी जीवन आफ्नो बुवा आमाहरूको सेवामा खर्चिन चाहन्छु। त्यति मात्रै उहाँले भन्नु भएन, उहाँले गाउँमै बसेर जहाँ मेरो बुवा आमाहरू हुनुहुन्छ, दुःख गरेर बसिराख्नु भएको छ, म त्यही ठाउँमा बसेर आमा बुवाहरूको सेवा गर्न चाहन्छु। र सेवा गर्नको निम्ति उहाँले तिनवटा कुरा गर्नुभयो जो असाध्यै मार्मिक, असाध्यै वास्तविक र सम्मान गर्न लायक। उहाँले आफ्ना कुराहरू त्यहाँ प्रस्तुत गर्नुभयो। उहाँले भन्नुभयो कि आमा बुवाहरूलाई सेवा गर्नको निम्ति थोरै माटो भए हुन्थ्यो, जुन माटोमाथि उभिएर टेकेर त्यही जमिनलाई स्याहार गरेर त्यही जमिनमाथि कृषि खेती गरेर म आमा बुवाहरूलाई सेवा गर्न चाहन्छु।
त्यसको लागि थोरै माटोको कुरा गर्नुभयो, जमिनको कुरा गर्नुभयो। अनि त्यो जमिनलाई खनजोत गर्नको निम्ति आज जुन उहाँलाई भर्खरै हामीले हस्तान्तरण गरेका छौँ, हाते एउटा ट्र्याक्टरको कुरा गर्नुभयो अनि एक हल गोरुको कुरा गर्नुभयो। त्यो भावना सुनिसकेपछि मलाई असाध्यै त्यसले त्यो भावनाले छोयो। एकातिर हाम्रो देश रितिराखेको छ, जमिनको वास्ता नगरिकन, माटोको वास्ता नगरिकन मान्छेहरू पलायन भइरहेका छन्, सहर बजारतिर विदेशतिर पलायन भइरहेका छन्। सबै हाम्रा जमिन, उर्वर जमिनहरू रुखो बनिरहेका छन्, बाँझो बनिराखेका छन्। अब यस्तो खालको चाहिँ अवस्थामा उहाँले एउटा विकट मतलब गाउँमा ठाउँमा बसेर पनि कृषि गरेर खेती गरेर म आमा बुवाहरूलाई सेवा गर्न चाहन्छु भन्ने भावना उहाँले राख्नुभयो। त्यो असाध्यै सम्मान मतलब चाहिँ गर्न लागेको उहाँको त्यो विचार थियो, त्यसले असाध्यै धेरै छोयो पनि। त्यसबाट तत्कालै उहाँलाई मैले आश्वासन दिएँ कि ठिक छ ल, तपाईँले असाध्यै राम्रो कुरा राख्नुभयो, गर्नुभयो, म यो भावनाको सम्मान पनि गर्छु र तपाईँले तिनवटा चिजको कुरा गर्नुभयो, थोरै मलाई एक टुक्रा जमिनको कुरा गर्नुभयो, एक हल जोत्ने गोरुको कुरा गर्नुभयो र एउटा हाते ट्र्याक्टरको कुरा गर्नुभयो। यो मेरो पहलमा म तपाईँलाई हस्तान्तरण गर्छु भन्ने कुराको आश्वासन मैले उहाँलाई दिएँ। आज 24 दिन मात्रै भएको छ कि त्यो बाचा पुरा गर्नको निम्ति आज तपाईँहरूलाई एउटा सानो जमिनको एउटा टुक्रा एउटा तपाईँहरूलाई चाहिँ प्रकाशजीको नाममा हस्तान्तरण गर्न हामी सफल भएका छौँ। अब यसको श्रेय चाहिँ उहाँहरूको सक्रियता बिना, उहाँहरूको त्यो पहल कदमी बिना यो जग्गा मूल्य चाहिँ व्यवस्थापन गर्ने कुरा सम्भव थिएन। उहाँहरूले यस प्रकार संयोजन दिएर यहाँको स्थानीय सरकारले जुन प्रकारले चाहिँ त्यो एउटा उहाँहरूले सहयोग गर्नुभएको छ, म उहाँप्रति धन्यवाद चाहिँ भन्न चाहन्छु। र आज थोरै भए पनि एउटा जमिनको टुक्रा आज तपाईँको नाममा लाल पूर्जा बनेको छ। म तपाईँलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु। र यो जमिनमा भोलि सुधारिने ढङ्गले एउटा कृषि गरेर तपाईँले धेरैभन्दा धेरै राम्रो चिजहरू उत्पादन गर्नुहोला। यहाँ सुन्तलाहरू फल्न सक्छ, यहाँ मतलब चाहिँ अरू फलफुलहरू चाहिँ हुन सक्छ, यहाँ धान फल्न सक्छ, अरू कृषि उपजहरू हुन सक्छ, रुद्राक्ष फल्न सक्छ भन्ने कुरा छ। त अकबरे खोर्सानी मतलब चाहिँ फल्न सक्छ। अहिले अकबरे खोर्सानीले हाम्रो जिल्ला चाहिँ नयाँ ढङ्गले अहिले चाहिँ चिनारी पाइराखेको छ। भोजपुरको अकबरे अर्ग्यानिक खोर्सानी भनेपछि अहिले खोसामाझ अहिले काठमाडौँमा पनि त्यो चर्चामा छ, तराईतिर पनि भोजपुर चर्चामा छ। पहिला इलाम चर्चामा थियो अकबरे खोर्सानीको नामले, अहिले भोजपुर भनेपछि अकबरे खोर्सानी अर्ग्यानिक अकबरे खोर्सानी उत्पादन हुन सक्छ। र तपाईँले उत्पादन गरेको वस्तु तपाईँकै घरबाट तपाईँकै बारीबाट सिधै तपाईँको बजार लगिदिने काम हाम्रो नगर सरकारले गर्नुपर्छ। म त्यसको लागि नगर सरकारसँग म आग्रह पनि गर्न चाहन्छु, ताकि तपाईँले यहाँ उत्पादन गरेको वस्तु तपाईँले कहाँ लिएर जाने होला, कुन बजारमा पुर्याउने होला भन्ने कुराको तनाव तपाईँलाई नहोस्। त्यस हिसाबले यहाँ सिङ्गो नगर सरकार उपस्थित भएको हुनाले तपाईँले यहाँ के उत्पादन गर्नुहुन्छ त्यो उत्पादनको वस्तुहरू सर्लक्क यहीँबाट चाहिँ बजारमा लाने कामको मतलब सहजीकरण नगर सरकारले चाहिँ गर्नेछ। म त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। र ढुक्कले तपाईँ एउटा सक्षम तपाईँ नमुना बन्नु पऱ्यो। तपाईँले अरूलाई सिकाउनु भएको छ। आजबाट तपाईँ एउटा यस्तो सन्देश दिनुभयो कि विदेशमा गएर बसेका साथीभाइहरूले अब माटो सम्झिनुपर्छ, आफ्नो गाउँ सम्झिनुपर्छ, बाँझो जमिन सम्झिएर अब जोत्न आउनुपर्छ, यस्तो चिजहरू लिनु पऱ्यो, गोरु किन्नु पऱ्यो, मल बनाउनु पऱ्यो, अर्ग्यानिक मल चाहिँ अब खेती सुरु गर्नु पऱ्यो र यही धनी सुखी सम्पन्न भएर आनन्दको जीवन बिताउनु पऱ्यो। आमाबुवाहरूको सेवा तपाईँले जस्तो गर्नु पऱ्यो। त्यसैले तपाईँले विदेश पलायन भएका अथवा सहर पलायन भएका त्यति उर्वर माटो छोडेर गएका सबै साथीभाइहरूलाई अब फर्किनुपर्छ, प्रकाश तामाङको कारणले पनि अब हामीले फर्किनुपर्छ भन्ने खालको एउटा सन्देश तपाईँले आज पनि प्रवाह गर्नुभएको छ। तपाईँ सक्षम हुनुहोस्, आमाबुवाहरूको राम्रो सेवा गर्नुहोस्। तपाईँको साथमा हामी सबै सधैँभरि चाहिँ रहनेछौँ। हाम्रो केही पनि स्वार्थ छैन, त्यो मानवीय स्वार्थ हो। त्यही मानवीय मतलब चाहिँ अब एउटा भावनाले तपाईँलाई हामीले चाहिँ यस प्रकारले सहयोग गरेका हौँ।
यो सहयोग कहीँ कतै सङ्कलन गरेर आह्वान गरेर गरेको सहयोग होइन। मेरो बुढा हुनुहुन्छ, आफ्नो परिवारभित्र सरसल्लाह गरेर, मेरो मोरङको आफ्नो फ्यामिलीभित्र सरसल्लाह गरेर तपाईँलाई त्यस प्रकारले सहयोग गर्ने भन्ने हिसाबबाट सबै कुराको अगुवाई मेरो श्रीमतीले गर्नुभयो र यस प्रकार तपाईँले आज यो तिनवटा चिजहरूको हस्तान्तरण हामीले गरेका छौँ। यिनीहरूको संरक्षण र सदुपयोग राम्रो गरिदिनुहोस् र तपाईँ नै एउटा उदाहरणीय मलाई त्यस्तो पात्र अब तपाईँले बनाइदिनुहोस्। तपाईँले जे राम्रो सोच तपाईँले प्रकट गर्नुभयो त्यो सम्मानयोग्य मलाई चाहिँ एकदम सोच छ र तपाईँको सोचको त्यो भावनाको सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु र आगामी दिनहरूमा तपाईँ हामी सँगसँगै रहनुहुनेछ र तपाईँलाई साथ दिने कुरा, अप्ठ्यारो पर्दा सहयोग गर्ने कुरामा हामी सबैले तपाईँसँग रहनेछौँ। यो विश्वास दिलाउँदै आमा बुवालाई धेरै धेरै बधाई छ। तपाईँले 35 वर्ष पछाडि जेठो छोरो तपाईँले चाहिँ आफ्नो आँगनमा फेरि प्राप्त गर्नुभयो। तपाईँले बिर्सिसक्नु भएको, माया मारिसक्नु भएको आफ्नो छोरालाई तपाईँले आज आफ्नो घरमा आँगनमा चाहिँ पाउनुभएको छ। तपाईँहरू खुसी हुनुहोस्, तपाईँहरूको स्वास्थ्य राम्रो होस्, आगामी दिनहरू राम्रो हुन सकोस्। जेठा छोरा तपाईँहरूको साथमा हुनुहुन्छ, सपरिवारसँगै बसेर राम्रो सल्लाह गरेर मेहनत गरेर नयाँ ढङ्गले अबको चाहिँ परिवारलाई अगाडि बढाउने कुरामा तपाईँहरू अगाडि बढ्न सक्नुहोस्। तपाईँहरूको चाहिँ अब छोरा भाइ नै हो हामीहरू, त्यसैले चाहिँ तपाईँहरूलाई पनि धेरै धेरै बधाई भन्छु, शुभकामना भन्छु। तपाईँहरू खुसी हुन सक्नुहोस्, तपाईँहरूको राम्रो होस् र त्यही कामना गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको आँगनमा आइपुग्न पाएकोमा धेरै धेरै खुसी छौँ हामीहरू।
त्यस्तै पूर्व मन्त्री सुदन किराँतीको पहलमा प्रकाश तामाङको घर निर्माण कार्य पनि धमाधम भइरहेको छ। यसरी 35 वर्षसम्म चौरी गोठालोमा भुलेका सुकुम्बासी प्रकाशको अब आफ्नै नयाँ घर र गरिखाने जमिन भएको छ। तपाईलाई प्रकाश तामाङको यो खुसीको खबरको भिडियो कस्तो लाग्यो? कृपया कमेन्टमा प्रतिक्रिया जनाउनुहोला। भिडियो मन परे च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।